वास्तवमा जुन किसिमको बर्बरतापूर्ण अमानवीय ढङ्गबाट ममाथि व्यवहार भयो, स्वयं उहाँकै सरकारमा उपप्रधानमन्त्री भएर काम गरेको, दुई पटक गृहमन्त्री भएको, तीन पटक परराष्ट्र मन्त्री भएको व्यक्तिलाई बिना कुनै अपराध, कुनै चाहिँ कानुन उल्लङ्घन नगरेको अवस्थामा जुन बर्बरतापूर्ण ढङ्गबाट चाहिँ व्यवहार गरियो, त्यसको निमित्त चाहिँ बारेमा सरकारले जवाफ दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह।
हो हो हो।
राजावादी आन्दोलनका आन्दोलनकारीहरू यतिखेर पश्चिमेली दौडा भाकामा गाएर नाचिराख्नु भएको छ गोलो बनाएर।
अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुने स्वतन्त्रता दिएको छ। त्यो संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने गरी सिँगै काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गर्नु भनेको यो अत्यन्तै आपत्तिजनक छ।
सबै ठाउँमा निषेधाज्ञा, यसरी त कसरी सफल होला तपाईँहरूको आन्दोलन?
अब यो त कुनै लोकतान्त्रिक प्रक्रिया नै भएन, जताततै निषेधित क्षेत्र घोषणा गर्ने भनेको घोर अलोकतान्त्रिक र संविधान विपरीतको कार्य हो। नेपालको संविधानको धारा 17 ले
हजुर,
भोलि केपी ओलीले मन्त्री परिषदबाट निर्णय गराएर नि लु है राजावादी हो, कोही त्यही सत्ता सुम्पे भनेर आउँछ होला।
आउँछ,
आउँछ आउँछ,
आउनु
आउनै पर्छ
भोलि आउँछ।
पर्ने बाध्यता हुन्छ, किन आउँदैन?
लाज हुन्छ, आउनु परेन।
आउनु परेन।
ए यतातिर नलाग्नु साथी, उहाँहरूलाई सोध्नु
अभिव्यक्ति स्वतन्त्रता र बिना हात हतियार भेला हुने स्वतन्त्रता दिएको छ। त्यो संविधानले दिएको अधिकारलाई कुण्ठित गर्ने गरी सिँगै काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गर्नु भनेको यो अत्यन्तै आपत्तिजनक छ।
राखिदिन्छ।
पोल्टामा राख्ने दिन पनि आउँछ हजुर, सजिलै, त्यसरी भन्नु पर्दैन। यहाँ चाहिँ उहाँ चाहिँ हेर्न आउनु भएको रहेछ कि माहौल कस्तो छ भनेर।
लोकतान्त्रिक पार्टी भन्ने नेपाली कांग्रेसले कसरी हेरिराखेको छ, स्वयं नेपाली कांग्रेसले पनि यसको जवाब दिनुपर्छ।
तपाईँहरूले चाहिँ कहिलेसम्म आज्ञाको पालना गर्ने? तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ, आन्दोलनको प्रोटोकल हुन्छ र भने।
अब हामी केही दिनमा गर्छौँ। यसका बारेमा हामीले अदालतमा पनि केही साथीहरूले सायद त्यहाँ यो समस्याको समाधानको निमित्त प्रयास लिएर जानुहुनेछ र साथसाथै हामी पनि, म सरकारलाई आग्रह गर्न चाहन्छु कि आफूलाई लोकतन्त्र भन्ने तर यस्तो घोर अलोकतान्त्रिक कार्य चाहिँ कदापि गर्नु हुँदैन। चाँडोभन्दा चाँडो त्यो निषेधित क्षेत्र चाहिँ को निर्णय फिर्ता लिनुहोस्, अन्यथा त्यो निषेधित क्षेत्रको निर्णयको अवज्ञा गर्दै हामीले शान्तिपूर्ण ढङ्गबाट सत्याग्रहको कार्यक्रम अगाडि बढाउनु पर्ने हुन्छ।
है अध्यक्ष, तपाईँलाई जसरी धरपकड गरियो, प्रहरी प्रशासनले लछार पछार गरेर लगेको अवस्था थियो, यो कतिको चाहिँ सही थियो, तार्किक थियो, के भन्न चाहनुहुन्छ? त्यो पक्राउप्रति तपाईँको धारणा के छ?
त्यसका बारेमा त मैले स्वयं प्रधानमन्त्रीजीले जवाफ दिनुपर्छ भनेर भनेको छु। हेर्नुहोस्, वास्तवमा जुन किसिमको बर्बरतापूर्ण अमानवीय ढङ्गबाट ममाथि व्यवहार भयो, स्वयं उहाँकै सरकारमा उपप्रधानमन्त्री भएर काम गरेको, दुई पटक गृहमन्त्री भएको, तीन पटक परराष्ट्र मन्त्री भएको व्यक्तिलाई बिना कुनै अपराध, कुनै चाहिँ कानुन उल्लङ्घन नगरेको अवस्थामा जुन बर्बरतापूर्ण ढङ्गबाट चाहिँ व्यवहार गरियो, त्यसको निमित्त चाहिँ बारेमा सरकारले जवाफ दिनुपर्छ भन्ने मेरो चाहिँ आग्रह।
हो हो हो। तर तपाईँलाई भेट्न आएका एकजना माननीय दीपक सिंहलाई पनि जुन खालको पक्राउ परियो, त्यो त उहाँहरूले संसदीय नियमावलीलाई पनि भनौँ न बाइपास गरेर गर्नुभयो, सभामुखलाई सोध्नु पनि भएन, सिधै पक्राउ गरिदिनु भयो।
त्यही त हो, निश्चय पनि होइन, यो सरकार एकदमै निरङ्कुश ढङ्गबाट अगाडि बढिराखेको छ। वास्तवमा मलाई त आश्चर्य लागेको छ कि आफूलाई लोकतान्त्रिक पार्टी भन्ने नेपाली कांग्रेसले कसरी हेरिराखेको छ, स्वयं नेपाली कांग्रेसले पनि यसको जवाफ दिनुपर्छ।
तपाईँहरूले चाहिँ कहिलेसम्म आज्ञाको पालना गर्ने? तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ, आन्दोलनको प्रोटोकल हुन्छ र भने।
अब हामी केही दिनमा गर्छौँ है।
धन्यवाद।
ए कता कता के के भयो है सर? दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो राप्रपा नेपालका अध्यक्ष कोमल थापा, पूर्व उपप्रधान तथा गृहमन्त्री।
ए चाहिँ नि पहिले मेरो कुरो सुन्नु नि, भोलि केपी ओलीले मन्त्री परिषदबाट निर्णय गराएर नि लु है राजावादी हो, कोही त्यही सत्ता सुम्पे भनेर आउँछ होला।
अलिकति उता हेर्नुहोस् त।
आउँछ,
आउँछ आउँछ,
आउनु पर्ने बाध्यता
आउनै पर्छ,
भोलि आउँछ।
हुन्छ, किन आउँदैन?
लाज हुन्छ, आउनु परेन।
आउनु परेन।
ए यतातिर नलाग्नु साथी, उहाँहरूलाई सोध्नु। बोल्नुहोस् न, बोल्नुहोस्। ए नबोल्नु, ए हाम्रो त्यतिहरूले बोल्दैन।
भाइरल मान्छेसँग कुरा यत्तिकै मान्छेले आउँछ भन्नुभएको छ, अनि राष्ट्रवादी मन यति नै भए पनि आउँछ। त्यो लपन छपन गरेर त्यो झोले बनेर आएको मान्छे आउन बाँकी
आज आकस्मिक मन्त्री परिषद बोलाएको छ अरे केपी ओलीले कि, अनि निर्णय गरेर भोलि पोल्टामा राखिदिन्छ।
हजुर। पोल्टामा राख्ने दिन पनि आउँछ हजुर, सजिलै, त्यसरी भन्नु पर्दैन। यहाँ चाहिँ उहाँ चाहिँ हेर्न आउनु भएको रहेछ कि माहौल कस्तो छ भनेर।
कस्तो छ माहौल? धेरै भए पनि राजा आउँछ, माहौल कम
उहाँले त
तपाईँले भन्नुभयो गलत भन्नुभयो, किन उहाँ हाम्रै मान्छे आस्था हाम्रै
हो, एकदम हो हजुर, मिडियामा मैले धेरै सुनेको छु।
त्यस्तो होइन, उहाँले क्वेसन गरे भएर हामीले एन्सर दिएको हो कि उहाँलाई हामीले केही भनेकै
हाम्रै उहाँले के प्रश्न सोध्नुभयो भन्नु त?
यतिको हुलले राजा आउँछ त कत्रो हुल चाहिन्छ त राजा?
त्यो त सुन्नु न, यसो हो क्या, त्यो सही नै प्रश्न हो।
अनि के पुस्ने अनि जङ्गलमा गएर गोली नै हान्न पर्छ, खानै पर्छ राजा
एकछिन एकछिन एकछिन, त्यो सही प्रश्न हो, सुन्नु न, त्यो प्रश्न सही,
मान्छे मारेर मात्र आउनुपर्छ त राजा, शान्तिपूर्ण तरिकाले आउँदैन
आउनलाई? राजा आउने त
सुन्नु न, एकछिन बोल्नु दिनु, उत्तर दिनु, म उत्तर दिइदिन्छु।
भनेर।
त्यो सही प्रश्न हो, तर के चाहिँ हो भनेर भन्दाखेरि होइन, सुन्नुहोस्, आगोको झिल्को बलिसकेको अवस्था छ, यसले एउटा गति पक्रिँदाखेरि भोलि जनलहर सिर्जना हुनसक्छ होइन।
नयाँ तपाईँहरू हामी यहाँ दीपावली मनाउला नि त,
आन्दोलनको नेचरै प्रकृति नै त्यही हो।
होइन? पोजिटिभ कुरा नगरिकन भएका मेन पावरलाई पनि त्यो निराश हुने कुरा गरिदिनु भएन नि त।
त्यस कारणले गर्दा अहिले हामी जति छौँ कम सङ्ख्यामा भए तापनि भोलिको दिनमा एउटा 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 झिल्कोले
प्रत्येक उसमा देखिरहन्छु कि उहाँलाई फेरि
के कुरा चित्त बुझेन उहाँको।
राजाले तपाईँको चाहिँ नि राजदरबार छोड्दाखेरि कुनै हत्या हिंसा भयो, मृत्यु भयो,
अलिक नकारात्मक कमेन्टहरू धेरै गर्नुहुन्छ क्या उहाँले।
होइन भएन भएन, एउटा झिल्कोले नै पुरा पछि तपाईँको पुरै जङ्गल जो हुन्छ आगो लगाइदिन सक्छ।
रगत बगाउनु पर्यो, हामी त्यही बाटोको मान्छेहरू हौँ, यो कुरा बुझ्नु तपाईँले होइन। अब यसरी हुन्छ भन्दा कसरी हुन्छ त?
त्यस कारणले गर्दा
प्रत्येक कार्यक्रममा पुग्नुहुन्छ
साथी जवान
सङ्ख्यामा
फेरि क्या,
मान्छे काम गर्न सक्छ?
हामी जाने होइन,
अनि के हो कि बुझ्न
न
नियतमा जाने हो,
चाहेको
गाडी चलाउनु दिएको छ यहाँ,
तर सङ्ख्या चाहिँ चाहिन्छ,
वास्तवमा के रहेछ भनेर है।
है सङ्ख्या
नचाहिने होइन होइन।
होइन होइन, आज गाडी बन्द गरेको
चाहिन्छ गाडी
आजको मात्रै कुरा गरे होइन, अरू दिनको
हिजो पनि।
अस्ति थियो हजुर,
त्यसो भए अस्ति
दर्शकवृन्द, यतिखेर सिफलचौरमा राजावादीहरूको आन्दोलनको कोणसभा सकिए लगत्तै, कोणसभा होइन यो सभा नै हो र हिजो अस्ति उहाँहरूले आन्दोलन गर्ने क्रममा सरकारले विभिन्न क्षेत्रमा निषेधित आज्ञा जारी गरिसकेपछि सिफलचौरमा आज राजवादीहरूले कार्यक्रम यो सिफलचौरमा गर्दाखेरि भर्खरै मात्रै राप्रपा नेपालका अध्यक्ष, पूर्व उपप्रधान गृहमन्त्री र राजवादी आन्दोलनको नेतृत्वकर्ता कमल थापाको मन्तव्य सकिएसँगै यो देउडा भागा हो, पश्चिमेली भागामा चाहिँ राजवादी आन्दोलनका आन्दोलनकारीहरू पुरा घेरा, गोलो घेरा हालेर चाहिँ यतिखेर नाच्दै नाच देखाइराख्नु भएको छ। तपाईँहरूले हेर्दै हुनुहुन्छ मिडिया प्लस नेपाल र सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र हामी तपाईँलाई विभिन्न अपडेटहरू, राजनीतिक अपडेटहरू र हरेक किसिमको अपडेटहरू दिने क्रममा अहिले भने यो देउडा भाका तपाईँहरूको लागि देखाइराखेका छौँ। राजवादी आन्दोलनका आन्दोलनकारीहरू यतिखेर पश्चिमेली देउडा भाकामा गाएर नाचिराख्नु भएको छ गोलो बनाएर।
साङ्गीतिक विरोध हो यो। यसमा के के गाइएको छ बुझाइदिनुहोस् न।
यसमा देश सम्बन्धी, देशमा घटिरहेको अहिले घटना सम्बन्धी होइन, जे भइरहेको छ त्यो सम्बन्धी नै गाइएको।
युवाहरू विदेशमा गइराखेका छन्, नेपालमा फर्क्यौ, धेरै राजा पाल्नुभन्दा एउटै राजा पालौँ भन्ने किसिमको एउटा।